साग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साग्रेसँग मनका कथामा अब कथा रहेको छ हेलो सर, मेरो नाम अहिले गोप्य नै राख्छु। स्टोरी धेरै आशाको साथमा पठाएको छु। मलाई जीवनमा सजेसन चाहिएको छ, त्यसकारणले केही सजिलो होला भनेर मैले यो कथा लेख्दैछु। मैले लेखेको कथा वाचन होला नहोला थाहा छैन, तर म भित्री मनदेखि नै वाचन होस् भन्ने सोच बनाउँदै यो कथा यहाँ राख्दैछु। धेरै केटीहरूको जस्तो मेरो पनि कुरा बिहेकै कुरा हो। बिहे भएको श्रीमान श्रीमती बीच एकअर्काको मोबाइल कतिसम्मको प्राइभेसी हुनुपर्छ, मोबाइल हेर्नु सही हो वा गलत हो, यदि गलत हो भने यस सम्बन्धी पनि नियम बनाइयोस् र सजाय दिइयोस्। त्यही हो मेरो कथाको विषयवस्तु। अब मेरो विवाह पनि अरेन्ज म्यारेज नै भएको थियो। 2079को मङ्सिरतिर मेरो लागि बिहेको कुरा आयो। उसको नाम, फोन नम्बर अनि फेसबुकको आइडी दिएर मलाई कुरा गर्न अनि हेर्न भनियो। डिरेक्टली फोनमा कुरा गर्ने कुरा त हुँदै भएन। मैले फेसबुकमा सर्च गरेँ, प्रोफाइल हेरेँ, उसको फोटोहरू अनि उसको पोस्टहरू सबै हेर्दा मान्छे जेन्टल नै लाग्यो, ह्यान्डसम, ब्याङ्कमा काम गर्ने, ठिकै हुनुहुन्छ जस्तो लाग्यो। कुरा गर्ने मनसायले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाइदिएँ मैले नै। त्यसको भोलिपल्टको रातिको समय मेसेज आयो हाई भनेर। मैले पनि हाई, सन्चै हुनुहुन्छ भनेर रिप्लाई दिएँ। यसरी हाम्रो कुराकानी सुरु भएको थियो। फेसबुकबाट एकअर्कालाई परिचय गरेका थियौँ। यसरी सुरु फेसबुकबाट भए तापनि एक दुई हप्तापछि उहाँले भेट्ने प्रस्ताव राख्नुभयो उहाँको अफिसमा। उहाँको बानेश्वर अनि मेरो कोटेश्वर पर्थ्यो। हाम्रो अफिस सकिने टाइम पनि एउटै परेको कारणले हामी अफिस सकिएपछि भेट्ने कुरा भयो। मलाई आज पनि याद छ, त्यो पहिलो भेटमा म कोटेश्वरमा कुर्दै थिएँ। उहाँले बाइकबाट सिधै आएर मलाई बस भन्नुभएको थियो। बाइकमा आउने मान्छेले हेलमेट लगाएको कारण म अचम्म मान्दै सोधेँ, सुमितजी हो? मैले त्यस्तो सोध्नुको कारण म त्यहाँ उसलाई पर्खेर बस्दाखेरि केही केही पटक पठाउका दाईहरूले पठाउ हो भनेर सोधेका थिए। त्यस कारणले मैले भेरिफाई गर्नलाई उहाँको नाम सोधेको थिएँ। त्यसपछि हामी गट्ठाघरको बर्गर हाउसमा बसेर केही गफगाफ गऱ्यौँ अनि सँगै घर आयौँ। हामी दुवैको घर नजिक नजिकै पर्ने कारणले हामी यसै गरी अफिसपछि रेगुलरसँगै फर्किने भयौँ र शनिबार शनिबार घुम्न जाने गर्न लाग्यौँ। उसको कुराकानी सुन्न थालेपछि मान्छे निकै राम्रो रहेछ, मिठो कुरा गर्दो रहेछ जस्तो लाग्यो। सँगै जिन्दगीभर खुसी राख्न सक्छ भन्ने आशा पनि जाग्यो। धेरै अगाडि भेट्नुपर्ने मान्छे बल्ल भेट भयो तिमीलाई, म जहिले पनि तिमीलाई खुसी राख्छु, सधैँ मिलेर बस्नुपर्छ है भन्ने गर्न लाग्नुभयो। यसरी हाम्रो मन मिलेको जस्तो लाग्यो अनि बिहेको कुरा अघि बढ्यो। 2079 फागुन 29 गते।
बिहेको एक हप्तापछि हामी हनीमुन मनाउनका लागि पोखरा घुम्न गयौँ। हामी पोखरा 6 दिन जति बस्यौँ। पोखरा बस्दा बस्दै राति उहाँ चाँडै निदाउनु भयो, तर मलाई भने निन्द्रै परेको थिएन। दिनभरि घुमेर खिचेको फोटोहरू हेर्न मन लाग्यो। त्यस कारणले पनि मैले उहाँको मोबाइल चेक गरेँ, फोटो हेरेँ। त्यसमा म उहाँको मेसेन्जरतिर पनि जान लागेछु। मेसेन्जरमा एउटा गुरुङ थर भएको केटीको नाम थियो, जसमा उहाँलाई मेसेज पठाइएको देखेँ। उहाँ नेपालमा हुनुहुन्थेन, बाहिर बस्नुहुन्थ्यो। तर उहाँ नेपाल आएको बेलामा उहाँलाई भेट्न झापामा बोलाउनु भएको रहेछ। मैले त्यो कुरालाई नर्मल नै लिने विचार गरेँ। त्यसपछि हामी पोखराबाट घर फर्कियौँ। दिनहरू ठिकै चलि नै रहेको थियो। त्यसपछि उहाँले अफिसको कामले झापा जानुपर्ने हुनसक्छ है भनेर मलाई जानकारी दिनुभयो। अब भने मलाई शङ्का त्यहाँबाट सुरु हुन लाग्यो। कहीँ कतै त्यही केटीलाई पो भेट्न जान लाग्नु भएको हो कि भनेर मेरो मनमा शङ्काको डेरा जम्यो। फेरि केही दिनपछि उहाँले झापा नजाने पोखरा जानुपर्ने भयो भनेर कुरा फेर्नुभयो। उहाँ 2080 साल वैशाख 21 गते पोखरा हिँड्नुभयो। त्यस दिनपछि भने उहाँका केही कुराहरू पनि मैले याद राख्दैन थिएँ, तर अब भने उहाँका हरेक कुराहरू याद राख्ने हुन थालेँ। के गर्नुहुन्छ विचार गर्न लागेँ। उहाँका हरेक कदमहरू मैले दिन प्रतिदिन डेटसहित नै याद गर्ने भएँ। त्यसै पनि मेरो दिमागमा अलिअलि शङ्का त पलाइसकेको थियो। उहाँ पोखरा जानुभएको दिन रात हामी भिडियो कलमा कुरा गरिरहेको थियौँ। त्यसै क्रममा उहाँले आफ्नो मोबाइलको स्क्रिन सेयर गर्ने क्रममा उहाँको मोबाइलको वालपेपर, जुनमा हाम्रो बिहेको फोटोको वालपेपर थियो, उहाँले त्यसलाई झिकेर हाम्रो पूर्व राजा महेन्द्र वीर विक्रम शाहको फोटो राख्नुभएको थियो। मैले त्यो कुरामा कुनै पनि रिग्रेट गरिनँ। सायद मैले नै ओभरथिङ्क गरिरहेको छु कि जस्तो लाग्यो। ठिकै छ, विवाहको वालपेपर चेन्ज हुँदैमा त्यसमा के फरक पर्यो र? उहाँलाई सायद महेन्द्र राजा मन पर्यो होला, त्यस कारणले राख्नुभयो भनेर मैले आफूलाई न्युट्रलाइज गरेँ। मन्डेतिर उहाँ पोखराबाट फर्किनुभयो। बाँकी कुरा नर्मल नै चलिरहेको थियो, तर मेरो मनमा भने केही न केही शङ्का घुमिरहेकै थियो। उहाँ अफिसकै कामले जानुभएको थियो वा के कामले जानुभएको थियो त्यो मैले आजसम्म पनि थाहा पाइनँ, तर त्यही केटीलाई भेट्न जानुभएको रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। उहाँ शान्ति स्तूपा, फेवाताल, महादेव मन्दिर घुमेको फोटोहरू सब आइफोनबाट लिएको रहेछ, जुन त्यही गुरुङ केटीकोबाट सेयर गरेको रहेछ। त्यो मैले उहाँको मोबाइल चलाउँदा देखेको थिएँ। मैले त्यसको 2-3 दिनपछि जब उहाँलाई यो विषयमा कुरा उठाएँ, उहाँले 2-3 घन्टाको लागि ग्रुपसँगै भेटेको भनेर भन्नुभयो। झुट किन बोल्नु भएको भन्दा त्यस्तो केही होइन, यत्तिकै साथी साथी भेटेको भनेर जवाफ दिनुभयो। जुन मैले मेसेज पढ्दा ती गुरुङले उहाँलाई मन पराउने जस्तो कुराहरू हुन्थ्यो, तर उहाँकोबाट चाहिँ त्यस्तो केही कुरा नभएको हुनाले सायद होइन होला, उहाँको केही गल्ती रहेनछ, मैले नै ओभर रियाक्ट गरेँ कि भनेर आफैलाई कोस्न थालेँ। त्यसपछिको दिनहरू फेरि राम्रै बित्न लाग्यो, तैपनि उहाँको त्यो केटी साथीसँगको बोलचालहरू कम भएन। मोबाइलमा धेरै समयसम्म बिताउने गरिरहनुहुन्थ्यो, मोबाइल चलाइरहने, मलाई वास्ता नगर्ने। त्यही भएर पनि मेरो शङ्का झन्झन बढ्न लाग्यो। ती केटीहरू पनि विवाह भएको केटासँग किन पछि लागे होलान्, मैले बुझ्न सक्दिनँ थिएँ। कतै उहाँले आफू विवाहित भएको कुरा लुकाउनु त भएन। मलाई झन् शङ्का लाग्न थाल्यो। एकपटक उहाँले हामी दुईजनाको बिहेको फोटो आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको थियो, जुन फोटोमा सनसेटको बेला फोटो उहाँको र मेरो छाया पर्ने अनि अनुहार चाहिँ राम्ररी नचिनिने खाले थियो। त्यो फोटोमा पनि कस्टम गरेर उहाँले 10 जना केटीलाई हाइड गर्नुभएको रहेछ। यो चाहिँ पत्ता लगाउन सकिनँ कि ती केटीहरू उहाँको एक्स गर्लफ्रेन्ड थिए वा कुनै फ्लर्ट गर्ने केटीहरू। सायद म ओभर थिङ्किङ गर्दैछु जस्तो लागेर मैले सम्पूर्ण कुराहरूबाट आफ्नो ध्यान हटाउने कोसिस पनि गरेँ। जति मैले आफ्नो ध्यान हटाउने कोसिस गर्थेँ तर ती सबै शङ्काहरू यथार्थमा परिणत भएको पाइरहेको थिएँ। खास भन्दा उहाँले म प्रति गर्ने व्यवहार त नराम्रो थिएन, तर पनि उहाँ अरू केटीहरूसँग बोलेको मलाई पटक्कै मन पर्दैन थियो। बिहे गरेको केटीहरूलाई उहाँले खै घरको लागि बिहे गर्नु परेको मैले भन्ने उहाँको स्टेटमेन्टले मेरो दिमागमा नराम्रोसँग चोट पारेको थियो। जहिले पनि यसको बारेमा कुरा गरेँ भने अर्कोचोटिदेखि हुँदैन, यस्तो कुरा अब म गर्दिनँ, दोहोऱ्याउँदिनँ, अब म कसैसित बोल्दिनँ भन्ने खाले उत्तरहरू दिनुहुन्थ्यो अनि मलाई सान्त्वना दिएर थपथपाउनुहुन्थ्यो। मैले उहाँको मोबाइल चेक गरेँ भनेर उहाँको प्राइभेसी केही पनि भएन भनेर कुरा गर्नुहुन्थ्यो। यसै गरी चलिरहेको थियो दिनहरू। फेरि केही दिन उहाँले मलाई इग्नोर गर्न थाल्नुभयो। मैले बोल्दा झर्किने, प्राइभेट स्पेस भएन भन्ने, फोन आए बाहिर जाने अनि टेरेसमा गएर कुरा गर्ने गर्न थाल्नुभयो। मैले के भयो आजकल भन्दा कामको प्रेसर छ, दिक्क लाग्न थालिसक्यो भनेर झर्किनुहुन्थ्यो। त्यसै गरी उहाँको अफिस वेनसडेतिर बिदा थियो। उहाँले अफिसबाट हाइकिङ जानु छ भन्नुभयो र मलाई माइती जानु भनेर खबर गर्नुभयो। मलाई जानु इच्छा छ वा छैन, तर उहाँ मलाई कर गर्न थाल्नुभयो। तर घरमा मम्मी भने स्याटरडेको प्रोग्रामको लागि नजानु भनेर कर गर्नुहुन्थ्यो। यो कुरामा उहाँ मम्मीसँग नै जिद्दी गरेर कराउन थाल्नुभयो। मलाई पनि उहाँको बिहेभियर देखेर घर बस्ने मन लागेन। माइती जान पाए नि हुन्थ्यो भन्ने लागिरहेको थियो, तर मम्मीको कुरा सुनेर कसरी टार्नु भनेर माइती नगई नगई फेरि घरमै बसेँ। एक दिनको हाइकिङ भनेर जानुभएको मान्छे फ्राइडे बेलुका मात्र घर आइपुग्नुभयो। मैले पनि कल गर्दा जहिले डिस्टर्ब भएको जस्तो बिहेभियर देखाउनुहुन्थ्यो। त्यस्तो बिहेभ देखाउन थालेपछि मैले रिसले कल पनि गरिनँ। अन्त जहाँ जाँदा पनि केही न केही फोटो खिच्ने मान्छे, त्यो बेला एउटा पनि फोटो थिएन। बाइक अनि उहाँको लुगा दुवै हिलो हिलो थियो, जुन कुरा उहाँले बाइक अफिसमै छोडेर अफिसबाट जाने भन्नुभएको थियो। उहाँको यस्तो झुटले शङ्का झन उत्पन्न हुन थाल्यो। त्यसपछि म सोमबार माइती बस्ने गरी गएँ 2 हप्ता जति र माइती बसेँ। त्यो माइती बसाइको क्रममा उहाँको बिहेभियर देखेर मलाई मनमा बेहिसाबको डर उत्पन्न हुन थाल्यो। कतै मेरो वैवाहिक जीवन बिग्रिने त होइन। हामी अफिसबाट फर्किँदा सँगै आउने गर्थ्यौँ। त्यो बेला उहाँले कहिले अफिसको काम छ त कहिले कहाँ जानु छ भनेर मलाई सुनाइराख्नुहुन्थ्यो र गइराख्नु पनि हुन्थ्यो। तर अहिले भने माहौल फरक भइसकेको थियो। अहिले उहाँको यो रूपले गरेर मेरो भर्खर भर्खर भएको बिहे बिग्रिने पो हो कि के गर्ने होला भनेर डर एकदम लाग्न थाल्यो। केही भन्न सक्दैन थिएँ। अलिअलि रिस अनि अलिअलि चित्त दुखाइले मैले 2-3 दिन फोन गरिनँ, तर उताबाट न फोन आउँथ्यो न मेसेज। इग्नोर धेरै भइसकेपछि एक दिन उहाँ आफैले फोन गरेर भेटौँ भनेर बोलाउनु भयो। त्यसबेला उहाँले मलाई अल्टिमाको वाच दिएर त्यस्तो केही पनि होइन, जे जस्तो भयो भयो, बिर्सेर अब घर आउनु भन्दै आग्रह गर्नुभयो।
2 हप्ताको माइतीको बसाइपछि घर गएँ। दसैँ पनि नजिकै थियो। म उहाँको मोबाइलबाट केही न केही कुराहरू भेटिरहेको हुन्छु, त्यो मलाई थाहा थियो। तर त्यस बेला भने उहाँले मोबाइल अनलक गर्ने पासवर्ड चेन्ज गरिसक्नु भएको रहेछ। मैले पनि दिमागमा खै के चल्यो थाहा छैन, राति सुत्ने बेलामा उहाँको हातको फिङ्गरको प्रिन्ट मोबाइलमा लगेँ अनि अनलक गरिदिएँ। उहाँले वाट्सएप पनि लक गर्नुभएको रहेछ, त्यो पनि अनलक गरेँ र वाट्सएप चेक गर्दा कोही केटीसँग बोलिरहेको जस्तो नाम थियो सुम्निमा, तर उहाँले पौरखको नामबाट सेभ गर्नुभएको थियो। पुरानो मेसेजहरू त डिलिट थियो, एक दिनको छोटो मेसेज मात्र बाँकी रहेछ। शङ्का त मलाई पहिलेदेखि थियो, तर पनि शङ्काले लङ्का जलाउँछ भने जस्तै केही प्रुफ नभइकन त्यो विषयमा केही भन्दिनँ भने त्यो मेरो शङ्का सही निक्लियो। उहाँ अरू कोही केटीसँग बोल्न थाल्नुभएको थियो, त्यस कारणले रहेछ मलाई इग्नोर गर्न थाल्नुभएको। यो कुरा मैले उहाँलाई उठाएँ र अर्कोचोटिबाट यस्तो कार्य नगर्ने भनेर बाचा गर्नुभयो। त्यसपछि फेरि तिहारको लागि लक्ष्मी पूजाको सरसफाइ भइरहेको थियो। उहाँको फोनमा त्यही केटीको फोन आयो। धेरैचोटि कल आएको हुनाले उहाँले कल मलाई नै उठाउन लगाउनु भयो। कुरा गर्ने क्रममा त्यस केटीले मलाई तिमी त नाम मात्रको श्रीमती हो, रिलेसन त उहाँको मसँग छ भन्ने कुरा त्यो केटीले गरिन्। आज पनि मलाई त्यो कुरा सम्झेर आँसु झर्छ, मन भारी भएर आउँछ। मेरो भाग्य नै खोटो भनौँ वा के हो कि मेरो कर्म पुगेन। उहाँको लागि म जे पनि खुसी साथ गरिदिन्थेँ। घरमा पनि सबै कुरा राम्रो नै गरिरहेको थिएँ। मम्मी बाबालाई आफ्नोभन्दा बढी केयर अनि माया गरेको हुन्थेँ। यति सबै भोग्दा पनि मैले जसले जे भने पनि हाम्रो सम्बन्ध अझ ठिक होला भनेर आशमा बसेँ। सम्हालेर बस्नुपर्छ, सहेर बस्नुपर्छ भनेर म धैर्य गरेर बसेँ। केही महिनापछि ब्लक भएको त्यस केटीको नम्बर फेरि अनब्लक भयो, तर पनि कल कतैबाट आएको देखिँदैन थियो। पछि ट्रु कलरबाट हेर्दा थाहा भयो कि उसले अर्को नम्बरबाट कल गर्दो रहेछ। मसँग बारम्बार धोका भइरहेको रहेछ। यस्तो विषयमा कुरा गर्दा पनि जहिले एउटै कुरा गर्नुहुन्थ्यो कि जहिले कल गर्ने, मेरो प्राइभेसी हुँदैन, केटाहरू भएपछि अलिअलि यस्तो कुरा त भइहाल्छ नि भनेर कुरा गर्नुहुन्थ्यो। मैले रोएको मेरो आँसुको पनि उहाँलाई केही परवाह थिएन, केही कुराले फरक पार्दैन थियो। फेसबुकमा बिहेको फोटो हाल्नु भनेर बारम्बार कर गर्दा पनि आफ्नो पर्सनल इन्फर्मेसन अरूलाई किन दिने भनेर कहिले अपलोड गर्न मान्नुहुन्थेन। जिन्दगी नै यस्तो हो कि यस्तै नै चल्ने हो कि भनेर अब जीवनमा के गर्ने के नगर्ने म सोच्न सकिरहेको थिइनँ। तर हाम्रो सम्बन्ध भने चलि नै रहेको थियो। हामी घुम्न नि जान्थ्यौँ। म लाइफमा बिहेपछि नै होला यति धेरै घुम्न गएको, त्यो पनि उहाँसँग। अबका दिनहरूमा सायद त्यस्तो कुरा नहोला, त्यही आशमा जीवन बिताउँदैछु। तर सबै भ्रम मात्रै पाल्नु रहेछ। यदि उहाँको कोही केटीसँग गफ भइरहेछ भने उहाँको बिहेभियरले नै अलिअलि शङ्का उत्पन्न गरिहाल्छ। यदि मैले फोन चेक गर्ने भएँ भने पनि उसले केटीहरूलाई रेस्ट्रिक्टमा हालेर बोलि नै रहेको हुन्थ्यो। यस्ता कुराहरू धेरै भएपछि मैले सम्झाउँदा नि भएन। त्यसपछि घरमा भन्ने निर्णय गरेँ। घरमा उहाँको मम्मी बाबालाई अनि ठुलदाई र ठुल बाउजूलाई पनि बसालेर सबै कुराहरू छर्लङ्ग राखेँ। सबैले उहाँलाई गाली गर्नुभयो, सम्झाउनु भयो। सायद यसपछि सम्झिन्छ भनेर सोचेर उहाँलाई यो विषयमा छर्लङ्ग पार्न खोजिएको थियो। तर उल्टा उहाँले मेरो पर्सनल कुरा सबैलाई सुनाउने भन्दै रिस राख्दै मलाई झन् इग्नोर गर्न थाल्नुभयो। यो भएपछि मलाई सहन गाह्रो भयो। त्यसपछि म माइती गएर बस्न आएँ। त्यही पनि केही आश बाँकी रहेको थियो। त्यसकारण मैले मेरो माइतीमा कसैलाई पनि यो कुरा भन्न सकेको थिइनँ। अफिसको असर अनि कामको चापले गरेर म यहाँ बसेको, यहाँ बसेर काम गर्दा सजिलो होला भनेर मैले भनेको थिएँ। त्यसरी कुरा मिलाएको थिएँ। लागेको थियो सायद उहाँले फकाउनुहुन्छ होला, कुरा गर्नुहुन्छ, तर त्यस्तो केही भएन। सायद घरमा अरू व्यक्तिहरू पनि उहाँको कुरा थाहा भएछ र उहाँलाई गाली गर्नुभएछ। हो, त्यही एउटा कुरा मनमा पर्यो अनि त्यही रिसले मलाई कल गरेर कराउन थाल्नुभयो र भन्नुभयो, अब लिन आउँदिनँ म, घर नआए पनि हुन्छ, कुनै आशा नराख्नु। त्यसपछि उहाँको इग्नोरेन्स झन् झन् बढ्दै जान थाल्यो। मैले कल गर्दा पनि उहाँले चर्केर कुरा गर्ने, बोल्न नरुचाउने जस्तो व्यवहारहरू देखाउन थाल्नुभयो। यस्तै कुराले गर्दा म अझै कन्फ्युज छु। अब म के कारणले यो सम्बन्धमा बसिराखौँ, बसौँ कि नबसौँ, छोडौँ कि के गरौँ? यो कथा लेख्दासम्मको दिनसम्म पनि उहाँ सुध्रिने वा मलाई फकाउने कुनै कुरा गर्नुभएको छैन। उहाँको इगोले नै ठुलो जित हासिल गरेको जस्तो उहाँलाई लाग्छ। मलाई सुझाव दिनुहोस् प्लिज, मलाई बाटो देखाइदिनु होला। मेरो अगाडिको दिनहरूमा तपाईँहरूको सजेसनले एकदमै सजिलो हुन्छ भन्ने आशा लिएको छु र यो कथा पठाएको छु। म के गरौँ? धन्यवाद प्रिय बहिनी, यो कथा पठाउनु भएकोमा। यो कथामा स्पष्ट भनिएको छ कि तपाईँको श्रीमानलाई तपाईँप्रति कुनै इन्ट्रेस्ट नै छैन। यति विचार गर्नुहोस्, उहाँसँग फेरि तपाईँ जोडिनु भयो भने पनि खुसी चाहिँ हुनुहुने छैन। उहाँको प्रकृति नै त्यस्तै हो। तसर्थ यो सही बेला हो, तपाईँ उहाँको जिन्दगीबाट मजाले निक्लिदिनुहोस् र आफ्नो मर्म भावना बुझ्ने, तपाईँलाई एकदम धेरै प्रेम गर्ने जीवनसाथी अवश्य आउँछ। आफूलाई दह्रो अनि बलियो बनाएर राख्नुहोस् र सबल बनाउनुहोस्। हेर्नुहोस्, तपाईँको जीवनमा तपाईँको लागि बनेको मान्छे अवश्य आउँछ। अहिलेको तपाईँको श्रीमान तपाईँको लागि बनेको जस्तो पटक्कै लाग्दैन। मेरो व्यक्तिगत सल्लाह यहाँलाई, बाँकी यहाँको जे विश्वास त्यही गर्नुहोस्। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले बहिनीलाई के सजेस्ट गर्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।